म त के चिन्तामा पो परेँ क्या। माइत त केटाकेटी पुर्याइयो पठाइयो छुट्टीमा, बिचरा त्यो भाउजू बुहारीलाई कति गाह्रो हुन्छ होला, कति गाह्रो हुन्छ होला, होइन हो नि, हो नि, आफैलाई पर्दा, आफ्नै भान्जा भान्जी आउँदा, आफ्नै देवर देवरानीका छोराछोरी आउँदा कति साह्रो पर्छ होइन। त्यो सबैलाई पर्छ क्या, त्यो मलाई मात्रै होइन, अर्कोलाई मात्रै होइन, सबैलाई उयो। बिहान बेलुका खाना पकाएर, खाजा पकाएर, उनीहरूको रेखदेख, नुहाइधुवाइ, सरसफाइ, नसक्नेलाई, सानो सानो हुनेलाई, अलि ठुला हुनेले त आफै गर्छन् होइन, गराउने पऱ्यो, यसो कहीँ कहीँ पनि डुलाउने पऱ्यो, घुमाउने पऱ्यो। अब मामलामा लगेर नाति नातिना राखेको छ ला, भोलि के होला कि नारायण भनेर डराइ डराइ गर्नुपर्छ, पर्छ पर्दैन भन्नु न। चिन्ता कति हुन्छ घरका बुहारीलाई भनेको मामा माइजूलाई, माइजूहरूलाई चाहिँ विशेष गरेर। मामाहरू त सबै विदेश हुँदै ठिक्क छ, माइजूहरू हुनुहुन्छ। अब के गर्छन् फेरि, घरमा के खुवाएर हुर्काएको छ, कसरी हुर्काएको छ, के होला नारायण भनौँ। कोही त फेरि ए मेरो छोराछोरीलाई पुगेन, फेरि चित्त बुझाउँदैनन् नन्द आमाजू पनि फेरि मेरा छोराछोरीलाई हेर त धोस्रा र मस्रै खाना दिएका छैनन् कति, हेर दुब्ला र हेर फलानु ढिस्कानु घोत्ने पनि हुन्छन्। कोही चाहिँ अँ जस्तो भए पनि ठिकै छ, मामलामा रमाएका छन्, मेरा भाउजू बुहारीले जस्तो सक्नुभएको छ त्यस्तै गर्नुभएको छ भन्ने पनि हुनुहुन्छ। खालखालका छन् क्या यहाँ, परिपरिका छन्। कोही कोही मामा माइजू फेरि आफ्नालाई मात्रै हेर्ने, भान्जा भान्जी आएपछि राम्रो राम्रो गोबर सर्प फुले जस्तै फुल्ने पनि छन्। तरेलिका छन् है, को कसकामा कुन तरेलिका पर्नुभयो होइन। हाम्रोमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ। अब भित्र मनमा के छ कसो छ जानिँदैन, व्यवहार राम्रो छ, यहाँ मुखमा राम्रो आयो भने त्यो कुरालाई एकदम स्वीकार्नुपर्छ होइन। अरू जेसुकै गरून् जेसुकै भनुन्, यहाँ एउटै घरका त मिल्दैनन्, हामी त दुई चारवटा पूर्व पश्चिमका भेला भएका मान्छे, त्यो आश पनि गर्नु हुँदैन धेरै कि आफूले कति गर्न सकिन्छ त्यति मात्रै आशा राख्ने हो, धेरै राखेर काम छैन। ल म त्यति भन्न आएको। भाउजू बुहारीलाई पनि बिदा चाहिँ दिनुपर्छ माइत जानलाई, बेला यही हो। यतिखेर भनेको होमवर्क नभएको छुट्टी हो, केटाकेटीलाई मस्त रमाउन खेल्न दिनुपर्छ, पाउनु पनि पर्छ क्या। मोबाइल हेरेर आँखाका दाना निस्किसक्यो। ल म त्यति त्यही थिङ्किङ गरेँ कि मैले अहिले पुर्याउनु त पुर्याइयो, टेन्सन कति हुँदो होला होइन। त्यही भएर एक झोला सामान पनि पुर्याएको, खाना चाहियो नि त आफ्नै छोराछोरीलाई, त्यही भएर क्या। ल त्यही भन्न आएको। ल म गएको चिया खान अब।